नमस्कार, टेक्निकल एनालाइसिस सिरिजको अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ। योभन्दा पहिला हामीले टेक्निकल एनालाइसिस सिरिज अन्तर्गत तीनटा भिडियो अपलोड गरिसकेका छौँ, जसमा हामीले introduction of technical analysis, how to do trend analysis, candlestick कसरी बन्छ र क्यान्डल स्टिक अन्तर्गत hammer candlestick, hanging man candlestick, inverted hammer candlestick, shooting star candlestick पढिसकेका छौँ भने आजको यो भिडियोमा हामी स्प्यानिङ टप क्यान्डल स्टिकका साथसाथै बुलिस स्प्यानिङ टप क्यान्डल स्टिक र बेरिस स्प्यानिङ टप क्यान्डल स्टिकका बारेमा पढ्नेछौँ। यदि तपाईँ नेपालको सेयर बजारमा टेक्निकल एनालाइसिस सिकेर ट्रेडिङ गर्न चाहनुहुन्छ भने यो सिरिजका सम्पूर्ण भिडियोहरू नछुटाई हेर्नुहोला। तपाईहरूले चार्टमा यस्तो प्रकारको क्यान्डल देख्नुभयो भने त्यो क्यान्डललाई स्प्यानिङ टप क्यान्डल हो भनेर बुझ्नुपर्ने हुन्छ। र यो क्यान्डलको नाम स्प्यानिङ टप किन राखिएको हो भने यो क्यान्डल यो लट्टाई अथवा कताई जसलाई भन्छौँ हामी, यो स्प्यानिङ टप स्प्यानिङ जस्तै बन्ने भएकोले यसलाई चाहिँ के भनिएको हो त स्प्यानिङ टप क्यान्डल स्टिक भनिएको हो। र यसको स्ट्रक्चर कस्तो हुन्छ भनेर मैले यहाँ स्क्रिनमा राखिदिएको छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ ओपन प्राइस, क्लोज प्राइस, त्यसपछि यो बडी सानो हुन्छ भने हायर विक र लोअर विक चाहिँ के हुन्छ त धेरै नै लामो हुन्छ अथवा यो बडीभन्दा लामो हुन्छ। र यो क्यान्डल बन्नका लागि के के क्राइटेरिया आवश्यक पर्छन् भनेर पनि म तपाईहरूलाई बताउने छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ open price and close price very close हुनुपर्छ भनिएको छ पहिलो क्राइटेरियामा। यहाँ के छ त ओपन प्राइस हो, क्लोज प्राइस हो, नजिक छ भनेपछि अन्य विकहरू चाहिँ टाढा टाढा छन्। र त्यसपछि अर्को क्राइटेरिया हाम्रो रहेको छ lower wick and upper wick 2:3 longer than body। यो भनेको के हो भनेपछिमा जुन यो बडी बनेको छ यो क्यान्डलको, स्प्यानिङ टप क्यान्डलको, यो बडी भन्दा पनि अप्पर विक र लोअर विक चाहिँ 2 अथवा 3 गुणा चाहिँ ठुलो हुनुपर्छ भनिएको हो। यदि यी क्राइटेरिया मिट भएको क्यान्डल तपाईँ चार्टमा भेट्टाउनुहुन्छ भनेपछिमा तपाईँले के बुझ्नुपर्ने हुन्छ त यो चाहिँ स्प्यानिङ टप क्यान्डल हो भनेर बुझ्नुपर्ने हुन्छ। र अझै हामीले स्प्यानिङ टप क्यान्डल स्टिक देखिसकेपछि यसले चाहिँ कसरी काम गर्छ, यो चाहिँ थप कस्तो हुन्छ भनेर अझै म तपाईँहरूलाई बताउने छु। यो क्यान्डल स्टिक के हो त एउटा सिङ्गल क्यान्डल स्टिक प्याटर्न हो। भन्नुको मतलब क्यान्डल स्टिक प्याटर्नहरू धेरै प्रकारका हुन्छन्, single candlestick pattern, double candlestick pattern, triple candlestick pattern। र तीमध्ये यो क्यान्डल के हो त सिङ्गल क्यान्डल स्टिक प्याटर्न भित्र पर्छ। हिजो अस्ति पढेका क्यान्डलहरू पनि के हुन्छ सिङ्गल क्यान्डल स्टिक प्याटर्न भित्रै पर्छन्। र डबल र ट्रिपल क्यान्डल स्टिक प्याटर्नहरूको बारेमा म बिस्तारै भिडियो ल्याउने नै छु। र थप म क्यान्डल स्टिकहरूको भिडियो सिद्धिने बित्तिकै क्यान्डल स्टिक प्याटर्नहरूको ट्रेडिङ स्ट्राटेजी कस्तो हुन्छ, कसरी हामी ट्रेडिङ गर्न सक्छौँ भनेर पनि विस्तृतमा भिडियो ल्याउनेछौँ। त्यसैले यदि तपाईँ क्यान्डल स्टिक ट्रेडिङ स्ट्राटेजीहरू सिक्न चाहनुहुन्छ भने अमो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाउँदै हामीसँग जोडिन भने नभुल्नुहोला। र त्यसपछि अर्को के रहेको छ यहाँ भनेपछिमा कलर, यो क्यान्डलको कलर चाहिँ ग्रिन अथवा रेड जस्तो भए पनि मिल्छ भनिएको छ है। यहाँ रेड बनोस् अथवा ग्रिन बनोस्, त्यस्तो अवस्थामा पनि के भनिन्छ त त्यो क्यान्डललाई चाहिँ स्प्यानिङ टप क्यान्डल नै भनिन्छ भनिएको छ। र यो स्प्यानिङ टप क्यान्डल स्टिकको the body has to be small भनिएको छ। यो स्प्यानिङ टप क्यान्डल स्टिकको चाहिँ बडी के हुन्छ त सानो हुन्छ भनिएको छ। यहाँ के छ त स्क्रिनमा पनि तपाईँ देख्न सक्नुहुन्छ यो क्यान्डल दुइटैको के छ बडी एकदमै सानो छ। र त्यसपछि अर्को हाम्रो रहेको छ the shadow has to be longer on both side भनेको छ। र यो भनेको के हो भने यसको चाहिँ स्याडो जुन स्प्यानिङ टप क्यान्डल हुन्छ त्यसको स्याडो चाहिँ दुईटै साइड चाहिँ यसरी लामो हुन्छ भनिएको छ है। लामो भन्नाले कति हुन्छ त हामीले कम्तीमा पनि यो बडीभन्दा 2 अथवा 3 गुणा के हुन्छ त 2 अथवा 3 गुणा चाहिँ के हुन्छ लामो हुन्छ भनिएको छ है। यो कुरा पनि हामीले जान्नुपर्ने हुन्छ। र त्यसपछि अर्को हाम्रो रहेको छ the candle suggest indecision as the spinning top form when there is pressure from both buyers and sellers, both can take control। यो भनेको के हो भनेपछिमा यो क्यान्डलले के सजेसन इन्डिसिजनको सजेसन दिन्छ। भन्नुको मतलब यसले कुनै डिसिजन दिँदैन, यसमा चाहिँ बायर र सेलरहरू उत्तिकै हुन्छन्।
बराबरी नै हुन्छन्, तर ती दुईटै चाहिँ कन्ट्रोलभन्दा बाहिर हुन्छन् अथवा कुनै डिसिजन गर्न सकेका हुँदैनन्, दुईटैको चाहिँ लडाइँ भएको हुन्छ। यो क्यान्डल चाहिँ इन्डिसिजन क्यान्डल हो भन्ने यसले चाहिँ सङ्केत दिन्छ भनिएको छ। र यसमा चाहिँ बायरहरू पनि हुने र सेलरहरू हुने, तर तिनीहरूको कुनैको कन्ट्रोलमा पनि मार्केट नहुने भएकोले चाहिँ यो क्यान्डललाई के भनिन्छ त इन्डिसिजन क्यान्डल पनि भनिन्छ। र त्यसपछि चाहिँ अर्को हाम्रो रहेको छ, the price move on both direction, creating the long shadow, but the open and close price are very close to each other. के भनिएको हो भनेपछिमा यसमा चाहिँ यसको लङ स्याडोहरू चाहिँ लङ हुन्छन्, तर क्लोजिङ प्राइस चाहिँ, क्लोजिङ र ओपनिङ प्राइस चाहिँ एकदमै नजिक हुन्छ। र यसको चाहिँ प्राइसको मुभमेन्ट चाहिँ टु साइड नै हुन्छ भनिएको छ है। सेलर पनि हुन्छ, बायर पनि हुन्छन्, तर क्लोजिङ चाहिँ एकदमै नजिक हुन्छ भनिएको छ। र अर्को हाम्रो रहेको छ, यो क्यान्डलको नाम चाहिँ स्प्यानिङ टप क्यान्डल कसरी रहेको हो भने जुन हामीले बच्चामा खेल्थ्यौँ, त्यो हाम्रो गाउँले भाषामा चाहिँ हामी चाहिँ हाम्रो सुदूरपश्चिमको भाषामा चाहिँ घुरी भन्थ्यौँ, त्यो घुमाउने त्यो बनाउँथ्यौँ भने त्यो जुन लट्टाइ छ त्यही अनुसारको यो बन्ने भएकोले चाहिँ त्यो यस्तो क्यान्डललाई चाहिँ स्प्यानिङ टप क्यान्डल भनिएको र अङ्ग्रेजीमा यसलाई चाहिँ स्प्यानिङ भनिन्छ। त्यसैले चाहिँ यस्तो क्यान्डललाई चाहिँ स्प्यानिङ टप क्यान्डल भनिएको हो। र हामीले स्प्यानिङ टप क्यान्डल स्टिक बुझिसकेपछि अब यो चाहिँ कस्तो अवस्थामा चाहिँ बुलिस स्प्यानिङ टप क्यान्डल बन्छ र कस्तो अवस्थामा चाहिँ बेरिस स्प्यानिङ टप क्यान्डल बन्छ भनेर पनि हामी हेर्नेछौँ। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ bullish spinning top candle stick के कस्तो अवस्थामा बन्छ भनेपछि यसरी मार्केट चाहिँ माथिबाट तल घट्दै आउँछ भने त्यस्तो अवस्थामा के बन्छ त बुलिस स्प्यानिङ टप क्यान्डल स्टिक बन्छ, बटम एरियामा बन्छ। र माथिबाट मार्केट घटेर आउँदैछ तर तल्लो एउटा बटमको एरियामा चाहिँ यस्तो प्रकारको क्यान्डल बन्छ भनेपछि त्यसलाई चाहिँ हामी बुलिस स्प्यानिङ टप क्यान्डल हो कि भनेर अनुमान लगाउन सक्छौँ। र यसका लागि हामीले कन्फर्मेसन क्यान्डल भन्ने कुर्नुपर्ने हुन्छ। यो spinning top candle bullish spinning top हुनका लागि यो क्यान्डल बनिसकेपछि चाहिँ एउटा बुलिस क्यान्डल बन्नुपर्छ अथवा ग्रिन क्यान्डल बनेर यसको हाईलाई चाहिँ ब्रेकआउट गरेर माथि गएको हुनुपर्छ। र यति भइसकेपछि यसको पोटेन्सियल डाइरेक्सन कहाँ हुन्छ त अप हुन्छ र त्यसपछि मार्केट बढ्छ भन्ने हुन्छ। र यो bullish spinning top candle stick चार्टमा कस्तो देखिन्छ भनेर पनि म तपाईहरूलाई चाहिँ नेप्सेको चार्टमा पनि देखाउने छु। र म यहाँ चार्टमा चाहिँ स्प्यानिङ टप क्यान्डल स्टिकहरू कस्तो हुन्छन् भनेर देखाउनका लागि नेप्सेको चार्टमा आइसकेको छु र यहाँ म तपाईहरूलाई चाहिँ चार्टमा स्प्यानिङ टप क्यान्डलहरू खोजेर देखाउने छु है। यहीँनिर मैले एउटा स्प्यानिङ टप क्यान्डल भेट्टाइसकेको छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ जहाँ मैले क्रसर लगाएको छु स्प्यानिङ टप क्यान्डल बनेको देख्न सक्नुहुन्छ। माथिबाट मार्केट घटेको छ, यहाँनिर स्प्यानिङ टप क्यान्डल बन्यो, त्यसपछि अर्को क्यान्डल ग्रिन बन्यो र त्यसपछि के भएको छ मार्केट बढेको देख्न सक्नुहुन्छ। र त्यसपछि अझै पनि म तपाईहरूलाई देखाउने छु पहिला bullish spinning top candle stick र यहाँ पनि तपाईँ देख्न सक्नुहुन्छ के बनेको छ त एउटा स्प्यानिङ टप क्यान्डल स्टिक बनेको छ। यहाँनिर पनि तपाईँ देख्न सक्नुहुन्छ त स्प्यानिङ टप क्यान्डल स्टिक बनेको छ। र त्यसपछि अझै म तपाईहरूलाई चाहिँ चार्टमा देखाउने छु। यहाँनिर पनि तपाईँ के देख्न सक्नुहुन्छ स्प्यानिङ टप क्यान्डल स्टिक बनेको छ। र त्यसपछि यहाँनिर पनि अलि स्प्यानिङ टप क्यान्डल स्टिक बनेको छ, त्यसपछि बढेको छ। यहाँ म तपाईहरूलाई बुलिस स्प्यानिङ टप देखाइरहेको छु है, तपाईँ हेर्न सक्नुहुन्छ। यो क्यान्डललाई पनि तपाईँ स्प्यानिङ टप क्यान्डल स्टिक भन्न सक्नुहुन्छ। अप्पर स्याडो अलि सानो भए पनि तर पर्फेक्ट किसिमको छ, राम्रो बनेको छ। यो पनि के हो त बुलिस स्प्यानिङ टप हो। यसलाई म तपाईहरूलाई मार्क गरेर पनि देखाउँछु। यस्तो प्रकारको क्यान्डल बन्छ भने पनि त्यसलाई हामी के भन्छौँ त स्प्यानिङ टप क्यान्डल भन्छौँ र त्यसपछि के हुन्छ मार्केट यसरी बढ्दै जाने हुन्छ। र अझै म चार्टमा तपाईहरूलाई चाहिँ स्प्यानिङ टप क्यान्डलहरू खोजेर देखाउने छु, हेर्न सक्नुहुन्छ। यहाँनिर पनि के भएको छ स्प्यानिङ टप क्यान्डल स्टिक बनेको छ। यसरी तपाईँ आफै पनि के गर्न सक्नुहुन्छ त चार्टमा चाहिँ स्प्यानिङ टप क्यान्डलहरू कसरी बन्छन् भनेर हेर्न सक्नुहुन्छ। र त्यसपछि अर्को हाम्रो रहेको छ, अर्को के छ त हाम्रो bearish spinning top. Bearish spinning top ठ्याक्कै बुलिस स्प्यानिङ टपको उल्टो, मार्केट यसरी तलदेखि माथि बढ्दै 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 गएको हुनुपर्छ। जब एउटा टपमा स्प्यानिङ टप क्यान्डल बन्छ र त्यसपछि मार्केट घट्छ अथवा कन्फर्मेसन क्यान्डल बनेर तल आउँछ भने त्यस्तो क्यान्डललाई चाहिँ के भनिन्छ त बेरिस स्प्यानिङ टप क्यान्डल भनिन्छ। र त्यसपछि के हुन्छ त मार्केट यसरी तल घट्छ।
र बेरिस स्प्यानिङ टप बनिसकेपछि के हुन्छ त, यसको पोटेन्सियल डाइरेक्सन तल घट्दै आउँछ। र यो bearish spinning top candlestick चार्टमा कस्तो देखिन्छ अथवा नेप्सेको चार्टमा कसरी काम गर्छ भनेर म तपाईहरुलाई चाहिँ नेप्सेको चार्टमा गएर पनि देखाउने छु। तर तपाईले त्योभन्दा पहिला के बुझ्नुपर्छ भने यो जुन स्प्यानिङ टप क्यान्डल छ यो चाहिँ इन्डिसिजन क्यान्डल हो। यसको चाहिँ बडी सानो हुन्छ, यसको चाहिँ अप्पर विक र लोअर विक चाहिँ ठुलो हुन्छ र यसले चाहिँ खासै डिसिजन दिँदैन। त्यो क्यान्डलमा चाहिँ बायर र सेलर उत्तिकै एग्रेसिभ हुन्छन्। तर त्यो क्यान्डलको हाईलाई ब्रेकआउट गरेर माथि गयो भनेपछि त्यो चाहिँ बुलिस स्प्यानिङ टप हुन्छ र यदि लोलाई ब्रेकडाउन गरेर तल आयो भने बेरिस स्प्यानिङ टप हुन्छ। साथै यो यदि मार्केटको ट्रेन्डको बटम एरिया अथवा तल्लो एरियामा बन्छ भनेपछि त्यो के हुन्छ त, बुलिस स्प्यानिङ टप हुन्छ भने मार्केट बढेर यस्तो माथिल्लो एरियामा बन्छ भने बेरिस स्प्यानिङ टप हुन्छ भनेर तपाईले बुझ्नुपर्ने हुन्छ। र तपाईहरुलाई एउटा सूचना भने गराइहालौँ, यदि तपाईले अमो अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, किनभने हामी यसपछि ट्रेडिङ स्ट्राटेजिजका भिडियोहरू ल्याउँदैछौँ जुन हामीले यो प्रत्येक क्यान्डलदेखि लिएर एडभान्स ट्रेडिङ स्ट्राटेजीहरू पनि यही च्यानल मार्फत ल्याउनेछौँ। र यदि साँच्चीकै तपाईँ नेपालको सेयर बजारमा टेक्निकल एनालाइसिस सिकेर ट्रेडिङ गर्न चाहनुहुन्छ भने अमो अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब भने गर्नुहोला। र मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईलाई नोटिफिकेसन आउँछ, तपाईले त्यो छेउमा रहेको बेल आइकन दबाउनु भयो भने त्यसैले बेल आइकन पनि दबाउनु होला है। र म यहाँ नेप्सेको चार्टमा बेरिस स्प्यानिङ टप क्यान्डलहरू स्टिक कस्तो हुन्छन् भनेर देखाउनका लागि पनि आइसकेको छु र कसरी काम गर्छन् भनेर पनि देखाउन आइसकेको छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ मेरो कर्सर लगाएकोमा यहाँ पनि के बनेको छ, बेरिस स्प्यानिङ टप क्यान्डल बनेको छ, त्यसपछि रेड क्यान्डलहरू दुईटा बने, त्यसपछि मार्केट घटेको छ। त्यसपछि अझै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ स्प्यानिङ टप क्यान्डलहरू र अझै यहाँ पनि देख्न सक्नुहुन्छ पर्फेक्ट किसिमको स्प्यानिङ टप क्यान्डल स्टिक बनेको छ, कन्फर्मेसन क्यान्डल बनिसकेको छ, त्यसको लो ब्रेकडाउन गरेर आएको छ भने त्यसपछि चाहिँ मार्केट घटिसकेको छ। तपाईलाई मैले अगाडि पनि भनिसकेँ, यदि स्प्यानिङ टप क्यान्डल स्टिक बन्छ भने त्यसको कन्फर्मेसन कुर्नुपर्ने हुन्छ। त्यसपछिको अर्को क्यान्डल चाहिँ क्यान्डलले त्यसको लो ब्रेकडाउन गर्छ भने त्यस्तो क्यान्डललाई bearish spinning top candlestick भनिन्छ र त्यसपछि के हुन्छ त, मार्केट घट्दै गर्छ। यहाँ पनि तपाईँ देख्न सक्नुहुन्छ बेरिस स्प्यानिङ टप क्यान्डल बनेको छ, त्यसपछि मार्केट घटेको छ। यसै गरी तपाईले आफैले पनि के गर्न सक्नुहुन्छ त, मजाले यस्तै क्यान्डलहरू खोजेर हेर्न सक्नुहुन्छ है। यसरी चाहिँ के हुन्छन् त, धेरै क्यान्डलहरू बनेका हुन्छन्। यहीँनिर पनि तपाईँ देख्न सक्नुहुन्छ यहाँ के बनेको छ, bearish spinning top candlestick बनेको छ, त्यसपछि मार्केट के भएको छ, घटेको छ। यसरी के हुन्छ त, मार्केटमा चाहिँ बेरिस स्प्यानिङ बन्यो भने मार्केट घट्छ भने बुलिस स्प्यानिङ बढ्यो भने बढ्छ। र अझै म तपाईहरुलाई भन्छु कि spinning top candlestick indecision candlestick हो, उसले चाहिँ न यसमा बायर छन् न सेलर छन्, दुईटै बराबर छन् भनेर देखाउँछ। तर त्यसको लो ब्रेकडाउन गरेर जहाँ आउँछ अथवा लो ब्रेकडाउन गर्छ भने त्यो चाहिँ बेरिस हुन्छ अथवा त्यसपछि पनि घट्छ भन्ने हुन्छ भने हाईलाई ब्रेकआउट गरेर माथि जान्छ भने त्यो बुलिस हुन्छ र माथि बढ्दै जान्छ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। र आजको भिडियोमा भने हामीले स्प्यानिङ टप क्यान्डल स्टिक अन्तर्गत bullish spinning top candlestick र bearish spinning top candle स्टिकको बारेमा पढ्यौँ भने भोलिको भिडियोमा हामी मारुबोजु क्यान्डल स्टिक अन्तर्गत बुलिस मारुबोजु र बेरिस मारुबोजु क्यान्डल स्टिकको बारेमा पढ्नेछौँ। यदि तपाईले अहिलेसम्म पनि अमो अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर त्यो छेउमा रहेको बेल आइकन दबाउनुहोला। र यदि तपाईलाई अमो अफिसियलमा पोस्ट हुने भिडियो मन पर्छन् भने भिडियोलाई लाइक र सुझाव सल्लाह दिने मन छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ अथवा तपाई यसपछि के को बारेमा भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न सक्नुहुन्छ। र यहाँहरूले अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।